हालेलुया। अहिलेको विशेष सन्दर्भ आज म तपाईँलाई जोड्न चाहन्छु। संसारमा के भइरहेको छ, नेपालमा के भइरहेको छ, हैन, फल्लामा के भइरहेको छ, तपाईँहरूले सायद न्युजहरू पनि अपडेट हुनुहुन्छ होला। र विशेष गरेर जब म यो संसारलाई हेरिरहेको थिएँ, संसारको राज्यहरू चाहिँ धेरै छन्, विभिन्न राजाहरू खडा भएको तपाईँले पाउनुहुन्छ। तर तपाईँले पाउनुहुन्छ युक्रेन र रसियाको लडाइँ भइरहेको छ, यता हमास र इजरायलको लडाइँ भइरहेको छ। आफ्नो राज्य जोगाउनको लागि उनीहरूले सिपाहीहरू खडा गरिरहेको छ, म मेरो देश बचाउँछु भनेर उनीहरू लडिरहेका छन्। बाइबलको इतिहासमा तपाईँले हेर्नुभयो भने सुरुदेखि नै साउल राजा भए, इजरायलमा लडे, ऊ फेल भए, दाउद भए, सोलोमन भए, विभिन्न राजाहरू खडा हुँदै गए, तर कुनै पनि राजा कहिले पनि रहेन। तपाईँले हेर्नुहोस्, मिश्रको राजा फारोले सबैभन्दा शक्तिशाली त्यो समयमा उसले धेरै शासन गरे, तर उसको शासन धेरै टिकेन, उसको शासन पनि नष्ट भएर गयो। बेबिलोनको राजा नबुकदनेसर, जसले चाहिँ परमेश्वरको महान महान दासहरूलाई सताए, हैन, सिंहको खोरमा दानियललाई हालिदिए, सद्रक मेशक अबेदनगोलाई आगोमै फालिदिए, यस्ता ठुलो ठुलो शासन गरे, तर पनि उसको शासन धेरै रहेन। हेर्नुहोस् तपाईँले ग्रिकको राजा जो चाहिँ एलेक्जेन्डर the great भन्थ्यो, उसले संसारलाई खायो एकपल्ट। यहाँसम्म भन्छ कि उसको राज्य त नि भारतसम्म पनि आइपुग्यो भन्छ। उसले संसारलाई आफ्नो मुष्टमा लिएको थियो, एलेक्जेन्डर the great. पछि गएर उसको राज्य चारवटा राज्यमा विभाजन भयो, तर उसको राज्य पनि रहेन। येशू ख्रीष्टको समयमा रोमको राज्यले धेरै ठुलो प्रभाव पार्यो। त्यो समयमा भनिन्छ रोमको सरकार जस्तो, रोमी राज्य जस्तो ठुलो अहिले कुनै पनि थिएन। अहिले अमेरिका अमेरिका भन्छौँ हामी, होइन? संसार अहिले राज्यमा के भइरहेको छ? लडाइँ भइरहेको छ। येशू ख्रीष्टको पालामा रोम सरकारले पनि ठुलो राज्य गर्यो, अनि रोम सरकारले नै येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो। तपाईँ थाहा छ, रोमको सिपाहीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँग्यो। रोमका सम्राटहरू कैसर अगस्टसदेखि लिएर नेरोदेखि लिएर भस्पियनदेखि लिएर तपाईँले पाउनुहुन्छ धेरै यस्ता व्यक्तिहरू आए, इसाईहरूलाई मार्न लगायो। तपाईँ थाहा छ, पत्रुसलाई उडोमुन्टो पारेर झुन्डाएर मार्यो। कसले? रोमी सरकारको समयमा। पावल, यूहन्ना, पत्रुस, येशूका सबै चेलाहरूलाई सतावट गरेर मार्यो। कसको समयमा? रोमी सरकारको समयमा। रोमको राजा त्यति साह्रो डरलाग्दो थियो, तर तपाईँ थाहा छ रोमको सरकार पनि रहेन। अहिले रोमको इतिहास त छ, तर रोमको कुनै पनि सम्राट अहिले तपाईँले पाउनुहुन्न। हाम्रो देशमा आउँ, हाम्रो देशमा अहिले के भइरहेको छ? आन्दोलन भइरहेको छ। हामीलाई राजा चाहियो, राजा चाहियो। तपाईँ थाहा छ, तपाईँ नेपालको इतिहास हेर्नुभयो, नेपालको इतिहास तपाईँको पाउनुहुन्छ कि किराँतको राजाहरूदेखि सुरु हुन्छ। जुन चाहिँ मैले किराँतको इतिहास हेर्दाखेरि त्यहाँ धेरै किराँतको राजाहरू थिए अरे। त्यो समयमा किराँतको राजाहरू सबैलाई नष्ट गरियो। तपाईँ थाहा छ किराँतको राजा रहेन। के पाउनुहुन्छ तपाईँले? पाउनुहुन्छ राणा शासन, राजाहरू धेरैले राज्य गरे तर कोही पनि रहेन, होइन? पछाडि आएर गणतन्त्र आयो, फेरि पनि गणतन्त्र पनि अहिले के भइरहेको छ? उथुल पुथुल भइरहेको छ। अहिले फेरि हामीलाई के चाहियो? राजा चाहियो, राजा चाहियो। अब प्रश्न यहाँ चाहिँ हामी विश्वासी भएको कारणले गर्दाखेरि राजा को हुनेसँग हाम्रो मतलब भएन, तर साँचो र सही राजा चाहिँ को हुनुहुन्छ त्यो हामीले चिन्न जरुरी छ। तपाईँ थाहा छ, जब येशू ख्रीष्ट संसारमा आउनुभयो नि, उहाँले पहिलोपल्ट यसरी प्रचार गर्नुभयो, परमेश्वरको राज्य के भएको छ? आउनै लागेको छ। When Jesus came to this world, he preached about the kingdom of God, not kingdom of this world. उहाँलाई थाहा छ यो सबै संसारको राज्यहरूको बिचमा, हो विभिन्न राज्यहरूको बिचमा उहाँले आफ्नो राज्य अब प्रचार गर्न थाल्नुभयो। उहाँले भन्नुभयो, उहाँले देख्नुभयो, हो संसारमा धेरै राज्यहरू खडा हुँदैछ, तर त्यो कुनै पनि राज्यहरू सदाको लागि रहने छैन, एक दिन नष्ट हुने नै छ। तर येशूले भन्नुभयो, मेरो राज्य यस्तो राज्य हो जुन राज्य चाहिँ कहिले पनि हल्लिँदैन, कहिले पनि डगमगाउँदैन, कसैले पनि यसलाई हलचल गर्न सक्दैन। मेरो राज्य चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई परमेश्वरको राज्य नहल्लिने राज्यको विषयमा बताउन चाहन्छु। आमेन। हाम्रो राज्य हल्लिन्छ होला, डगमगाउँछ होला, तर येशू ख्रीष्टको राज्य कहिले पनि हल्लिँदैन। आउनुहोस् हामी बाइबललाई हेरौँ र परमेश्वरको वचनले हामीलाई के भन्छ। हामी सबैजनाले, एकजनाले म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले हिब्रूको पुस्तक 12:28 र 29 एकजनाले पढिदिनुहोस्।
यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञता हौँ। त्यसैले हामीले भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ।
आमेन। म त्यो अलिकति अगाडिको शब्दलाई म जोडिन चाहन्छु, हल्लाउन नसक्ने राज्य। आमेन। हल्लाउन नसक्ने राज्य। तपाईँ थाहा छ समुद्रको बालुवा तपाईँले पाउनुहुन्छ नि, जुन बालुवामा बनेको मलहरू चाहिँ छालले भत्काउँछ, तर तपाईँले चट्टान पाउनुहुन्छ, जस्तै सुकै छाल आए पनि चट्टान हल्लिनेवाला छैन। हालेलुया। त्यही भएर बाइबलले भन्छ हामीले जुन राज्य पाएका छौँ, the kingdom of God, परमेश्वरको राज्य चाहिँ हल्लाएर हल्लिँदैन। न त कुनै पनि संसारको शासकले हल्लाउँछ, न त कसैले पनि हल्लाउँछ। परमेश्वरको राज्य चाहिँ यस्तो जगमा बसालिएको छ कि उहाँ चाहिँ आफै राजा हुनुहुन्छ। पहिलो नम्बरमा येशू ख्रीष्ट नै त्यो राज्यको राजा हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट नै त्यो राज्यको राजा हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 47:7 र 8 पढिदिनुहोस्। भजन सङ्ग्रह 47:7 र 8 पद। भजन सङ्ग्रह 47:7 र 8 पदलाई एकजनाले पढिदिनुहोस् त।
भजन सङ्ग्रहको 47को 7 र 8मा यस्तो लेखिएको छ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिमाथि राज्य गर्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ।
हालेलुया। ध्यान दिनुहोस् है, सारा संसारको राजा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हो, अहिले संसारमा धेरै राजाहरू छन्, धेरै राष्ट्रपतिहरू छन्, विभिन्न तरिकाले छन्, तर तपाईँ थाहा छ एक दिन यो संसारको राज्य चाहिँ परमेश्वरको राज्यमा परिणत हुँदैछ। यो संसारको राज्य चाहिँ अब परमेश्वरको राज्यमा परिवर्तन हुँदैछ। अब यो संसारको राज्य सधैँ रहने छैन। त्यसै कारणले गर्दा हाम्रो अल्टिमेट किङ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामीले होइन राजा चुन्नुमा कतिपय धेरै गल्ती गर्छौँ। तपाईँ थाहा छ इजरायलमा मान्छेले भने हामीलाई राजा चाहियो, राजा चाहियो। इभन दो परमेश्वर राजा हुनुहुन्थ्यो, परमेश्वरले सबै कुरा गरिनु भएको थियो, तर मानिसहरूले राजा खोजे, नै हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो। तपाईँ थाहा छ उनीहरूले साउललाई मागे, तर साउलले के गर्यो? बदमास गर्यो, रहेन। दाउदलाई माग्यो, दाउदको पनि शासन रहेन। तपाईँ थाहा छ इजरायल दुई भागमा विभाजन भयो सोलोमन पछाडिको राज्यमा। तपाईँले पाउनुहुन्छ यता 20वटा 19वटा राज्यहरू, उत्तरी राज्य, दक्षिण राज्य, सबै राज्यहरूमा धेरै राजाहरू चाहिँ दुष्ट थिए, धेरै दुष्ट काम गर्ने। तर के भयो तपाईँ थाहा छ? त्यो राजाहरू सबै मृत्यु भयो। तर बाइबलले भन्छ अब अन्तिम राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कुनै पनि राजाले बचाउन सकेन। अब अन्तिम राजा आउँदै हुनुहुन्छ, जुन चाहिँ हामी उहाँको पर्खाइमा छौँ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो राजा हामीलाई लिन आउँदै हुनुहुन्छ र यो संसारलाई उहाँले शासन गर्न लागिरहनु भएको छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हाम्रो मुख्य भूमिका के छ भन्दाखेरि हामीले राजा चिन्नुपर्छ प्रियहरू। हामीले कुनै पनि संसारको राजनीतिमा हामीले भरोसा गर्न सक्दैनौँ। आज हुन्छ भोलि हुँदैन, राणाहरू परिवर्तन हुन्छ, राजाहरू परिवर्तन हुन्छ, हरेक नीति नियमहरू परिवर्तन हुन्छ, तर हाम्रो येशू ख्रीष्ट कहिले पनि परिवर्तन हुनुहुन्न। नेपालको राजा परिवर्तन हुन्छ, अमेरिकाको राष्ट्रपति परिवर्तन हुन्छ। अगाडि बाइडेन थियो, अहिले डोनाल्ड ट्रम्प छ, अलिक पछाडि को आउँछ थाहा छैन। बाइडेन आउँदाखेरि युक्रेनलाई अस्ति सपोर्ट गरेको थियो, डोनाल्ड ट्रम्प आयो अब म गर्दिनँ भन्यो होइन। इन्डियाको मान्छेहरूलाई हातकडी लगाएर पठाइदियो, लु जाऊ तिमीहरूको काम छैन भनिदियो। नेपालको मान्छेहरूलाई हातकडी लगाएर पठाइ काम छैन भनिदियो, जो इलिगलमा गएको थियो। के थाहा भोलि एउटा राजा आउँदाखेरि सबै चेन्ज हुन्छ। तपाईँ थाहा छ मिश्रमा, है मिश्रमा के हो तपाईँ थाहा छ? जब योसेफ प्रधानमन्त्री भयो नि, योसेफले कनानबाट आफ्नो सबै शाखा सन्तानलाई लिएर राख्यो, 70 जना आयो भन्छ। आउनु त आयो, जब मिश्रमा योसेफ प्रधानमन्त्री थियो उसले आफ्नो सबै शाखा सन्तान लिएर राख्यो, तर समय बित्दै गयो, योसेफको मृत्यु भयो। अब योसेफलाई नचिन्ने राजा खडा भयो। पछि त्यही मिश्रमा इजरायलीहरूलाई दास बनायो। त्यही योसेफ थियो प्रधानमन्त्री, अनिकालको समयमा आफ्नो सबै परिवारलाई मिश्रमा लिएर राख्यो, तर उसको सन्तान बढ्दै गयो, इजरायलको सन्तान बढ्दै गयो। पछि एउटा राजा खडा भयो जसले योसेफलाई चिन्दैन थियो। त्यसपछि के भयो? त्यही योसेफको सबै शाखा सन्तानलाई के गर्यो? दल्यो कि दलेन? यतिसम्म दल्यो कि यहाँसम्म भन्छ कि नानीहरूलाई पनि मार्यो। त्यही समयमा मोसाको जन्म हुन्छ। छोरा मान्छे त जन्मिनै नहुने, मारिहाल्ने, काटिहाल्ने। त्यही समयमा मोसाको जन्म हुन्छ। अब मोसाले हेर्छ, अब मेरो शाखा सन्तानलाई, मेरो इजरायललाई फेरि मैले छुटाउनु पर्छ र कनान देशमा लानुपर्छ। त्यो कनान देशदेखि आएर मिश्रमा बसेको समय परिवर्तन भयो, फेरि उनीहरू मिश्रदेखि कनानमै जानुपर्ने भयो। त्यो पनि कनानको यात्रामा के भयो?
उनीहरू कनान पुग्न सकेन, त्यही मरुभूमिमा मरो। पुग्ने त को थियो? योशुआ र कालेब मात्रै थियो। परिस्थिति चेन्ज हुन्छ प्रियहरू, थाहा हुँदैन हामीले। राजाको यो कुनै पनि यो देशको राज्यहरू प्रोटेक्टिभ छैन, सुरक्षित छैन। त्यही भएर पावलले भन्छ मेरो नागरिक चाहिँ यो संसारको होइन। अनि त्यो समयमा फेरि रोमी सरकारको सिटिजन भनेको नि ऊ अहिलेको अमेरिकाको सिटिजन पाए जस्तो क्या। तर पावलले भन्छ म गर्व गर्छु कि मेरो नागरिकता कहाँ छ? स्वर्गमा छ। मलाई यो संसारको नागरिक चाहिँदैन। संसारको नागरिकले तपाईँलाई स्वर्गमा लाँदैन। अब म तपाईँलाई बताउन चाहन्छु, हाम्रो राजा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले संसारमा परमेश्वरको राज्य भनेर बाइबलमा दुईवटा शब्द चलाएको छ, एउटा परमेश्वरको राज्य, अर्को स्वर्गको राज्य। मत्तीको पुस्तक, यूहन्नाको पुस्तक, लुकाको पुस्तक हेर्नुभयो भने इन्टरचेन्जेबल यो शब्दहरू चलाएको छ। परमेश्वरको राज्य तिम्रो हातैमा आएको छ, विश्वास गर, पश्चाताप गर। स्वर्गको राज्य यहाँ आएको छ। उहाँले प्रार्थना पनि यसरी गरेर सिकाउनु भयो, हे हाम्रा पिता जो कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, पृथ्वीमा होइन, स्वर्गमा हुनुहुन्छ। तपाईँको इच्छा के होस्? पुरा होस्। अब ध्यान दिनुहोस्, अब प्रभु येशू ख्रीष्टले नि यो राज्य अनन्तको लागि हो, अनन्तको लागि जतिजनाले उहाँलाई विश्वास गर्छ त्यो राज्य उहाँले खडा गर्दै हुनुहुन्छ। यो राज्यमा चाहिँ अब कस्तो मानिसहरू जान्छन्? अनि उहाँले भन्नुभयो, एक दिन निकोदमस भन्ने व्यक्ति थियो जो चाहिँ मैले भने प्रभुमा थाहा छ यो व्यवस्था विधि विधान यो बाइबलको सबैले मानेको छु भनेर एक दिन चाहिँ प्रश्न गर्न निकोदमस येशू कहाँ आउनुभयो। अनि निकोदमस सोध्छ, प्रभु म त्यो राज्यमा छिर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर निकोदमस सोध्छ। अनि प्रभुले भन्नुभयो, के भन्नुभयो? के भन्नुभयो प्रभुले? तिमी नयाँ गरेर के गर्नुपर्छ? जन्मिनुपर्छ। यूहन्ना 3 अध्याय। Until and unless you born again, you cannot enter to the kingdom of God. परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ यत्रो यत्रो पैसा भएर छिर्नु सकिँदैन। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ तपाईँ अमेरिकाको नागरिक भएर छिर्नु सक्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ तपाईँ धर्मी, म आफै धर्मी, म यो गर्छु, म त्यो गर्छु, मैले यति चढाएको छु, तपाईँ छिर्नु सक्दैन। परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्नको लागि चाहिँ मसँग यो डिग्री छ, म थियोलोजिकल डिग्री, म पिएचडी भनेर तपाईँ छिर्नु सक्दैन। परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्नको लागि संसारको कुनै पनि कुरा तपाईँ प्रवेश गर्न सक्नुहुन्न। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि येशूले भन्नुहुन्छ तिमी नयाँ गरेर जन्मिनु जरुरी छ। What do you mean born again? अब नयाँ गरेर जन्मिनु भन्ने के हो? कतिलाई थाहै छैन। शरीर जन्मिनु के हो? शरीर हो। अनि कहाँ उनीहरूले म त्यो निकोदमसले त बुझेन, प्रभु के फेरि म आमा कोखमा जानु अनि फेरि निस्किनु, के भन्नु खोज्नु भएको तपाईँ भन्छ। कहिले कहिले हामी यो खालि संसारको विषयमा सोचेको कारणले गर्दाखेरि प्रायः स्वर्गको कुराहरू हामी बुझ्दैनौँ क्या। त्यही भएर प्रभुले भन्नुहुन्छ संसारको कुरै भन्दा तिम्रो संसारको कुरा त बुझ्दैनौ, कसरी म तिम्रो स्वर्गको कुरा भनौँ भनेर प्रभु आफै निराश हुनुभएको छ। नयाँ गरेर जन्मिनु भनेको चाहिँ तपाईँले जब येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ नि साँचो हृदयले, तपाईँ नयाँ गरेर जन्मिनु भयो। हालेलुया। जसले येशूलाई, येशू तपाईँ मेरो प्रभु हुनुहुन्छ, म तपाईँलाई मेरो हृदयबाट प्रभु भनेर विश्वास र स्वीकार गर्छु भनेर जसले येशूलाई ग्रहण गर्छ नि, तिनीहरू नयाँ गरेर जन्मेको। अब तपाईँहरू सबै नयाँ गरेर जन्मेको हुनुहुन्छ, तर थाहा मात्रै नभएको। You all are born again. तपाईँ सबैले येशूलाई विश्वास गर्नुभएको छ। त्यति मात्रै होइन है, परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि एक नम्बर के हुनु पर्यो? नयाँ गरेर जन्मिनु भएको छ। तपाईँहरू नयाँ गरेर जन्मिनु भएको छ। तर एक दिन फेरि प्रभुले भन्नुहुन्छ, अलिकति ठुला ठुला लिडरहरू चाहिँ आएर भने के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुभयो। तिमीहरू नि, तिमीहरू यो सानो बालक जस्तो भएन भने नि तिमीहरू स्वर्गमा छिर्नु सक्दैन भनिदिनु भयो। को जस्तो अरे? सानो बालक जस्तो। What do you mean by that again? अब हेर्नुहोस्, प्रभुले भन्नुभयो नयाँ गरेर जन्मिनुपर्छ, that's okay. तर के भनेको यो बुढो भएको मान्छेलाई फेरि बालक जस्तो हुनुपर्ने? शरीरमा होइन, फेरि ध्यान दिनुहोस् है, शरीरमा होइन। बालक जस्तो भनेको के हो? हाम्रो मन चाहिँ इनोसेन्ट भन्छ क्या। इनोसेन्ट भनेको बालकहरूमा यस्तो एउटा मन हुन्छ कि उनीहरूलाई ढाँट्नै जान्दैन है। उनीहरूमा त्यो कुनै पनि एक किसिमको कप्टी हुँदैन, कुनै पनि एक किसिमको हुन्छ नि हामीमा, त्यो हुँदैन उनीहरूमा, एकदम इनोसेन्ट हुन्छ। इनोसेन्ट भनेको निर्दोष हुन्छ। हाम्रो मन चाहिँ निर्दोष बनाउनु पर्यो। उनीहरू जहिले पनि सिक्न चाहन्छन्, उनीहरू कहिले पनि मै ठुलो मै ठुलो भन्दैनन्, सबैवटा सिक्न चाहन्छन्। त्यही कारणले गर्दाखेरि हाम्रो मन, हाम्रो हृदय बालक जस्तो हुनुपर्छ भनेको चाहिँ हामी पनि यति साह्रो नम्र हुनुपर्छ भने हो। पावलले यहुदीहरूलाई यति साह्रो प्रचार गर्यो, हेर न हामी अनुग्रहद्वारा बाँचेका हौँ, अनुग्रहद्वारा बाँचेका हौँ, व्यवस्थाको कामद्वारा होइन भनेको कहाँ हुन्छ? हुँदैन नि। हाम्रो व्यवस्था, हाम्रो रीतिथिति हामीले मानिलिएको पालन हामीले गर्नै पर्छ होइन।
अन्य जातिहरूले विशेष गरेर तिमीहरूले खतना गरेनौ भने तिमीहरू मुक्ति नै पाएनौ। आफ्नो जब हामी कुनै काम गर्छौँ नि घमण्ड हुन्छ। ध्यान दिनुहोस् है, म तपाईँलाई सबैलाई भनिदिन्छु, तपाईँले लामो प्रार्थना गर्नुहोस् नि, तपाईँलाई घमण्ड हुन्छ, यो म जति प्रार्थना गर्ने कोही पनि छैन भन्ने किसिमको घमण्ड तपाईँलाई भइहाल्छ होइन। अलिकति पढेलेखेको मान्छेलाई हेर्नुपर्छ, म जस्तो यहाँ पढेलेखेको मान्छे कोही पनि छैन भनिहाल्छ। त्यही भएर म धेरै प्रभुलाई प्रार्थना गर्छु, प्रभु यो घमण्ड चाहिँ मलाई हटाउनुहोस्। तर म सधैँ आफैले आफैलाई भन्छु, यो पढाइहरू एक ठाउँमा छ, तर प्रभुको सम्बन्ध अर्को ठाउँमा छ। आमेन। त्यही कारणले गर्दाखेरि यो एक किसिमको घमण्ड हुन सक्छ, तर हामीले सधैँ यसलाई फाल्नुपर्छ प्रियहरू। ध्यान दिनुहोस् है, कहिले कहिले हामीले धेरै गरेको हामीलाई थाहा हुन्छ, हो परीक्षण हामीले धेरै गरेका छौँ, धेरै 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 गरेका छौँ चर्चमा। हामीलाई लाग्छ कि मलाई कसैले पनि उत्साह गर्ने, कसैले पनि मलाई भनिदिएन, मैले यति धेरै खटेको छु चर्चमा, यति धेरै गरेको छु। तपाईँले मान्छेले नदेखेको कुराहरूमा तपाईँले परिश्रम गर्नुभएको छ, तर म तपाईँलाई भन्न चाहन्छु, प्रभुले देख्नु भएको छ, पिताले देख्नु भएको छ एक एक कुराहरू। तर कहिले पनि त्यो कुराहरूले घमण्डी नहुनुहोस्। मैले चर्चमा यति गरेँ नभन्नुहोस् कहिले पनि, प्रभुले थाहा छ। त्यही कारणले गर्दाखेरि यहुदीहरूले धेरै व्यवस्था पालनमा ध्यान दिन्थे, धेरै व्यवस्था पालनमा ध्यान दिन्थे। त्यही कारणले गर्दा उनीहरू धेरै घमण्डी थिए। उनीहरूले प्रभु येशू ख्रीष्टको अनुग्रह लिन सकेन, जुन चाहिँ सित्तैमा थियो। यहाँसम्म कि यहुदीहरूले व्यवस्था बिना त उद्धार मुक्ति नै असम्भव छ भनिदियो। त्यही कारणले गर्दाखेरि पावलले यहुदीहरूलाई गलातीको पुस्तकमा होइन तपाईँले पाउनुहुन्छ, रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, पावलले उनीहरूलाई सच्याउन प्रयास गरेका छन्, तिनीहरू सचिन चाहेनन्। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, दोस्रो नम्बरमा के गर्नु पर्यो? बालक जस्तै हुनु पर्यो, घमण्डी हुनु भएन। अब तेस्रो नम्बरमा प्रभुले भन्नुभयो, यदि कोही पनि मेरो पछाडि आउन चाहन्छन् भने उसले कसको क्रुस उठाओस्? आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। यहाँनिर प्रभुको क्रुस भनेको छैन, ध्यान दिनुहोस् है, प्रभुको क्रुस फाल्टै छ, आफ्नो क्रुस फाल्टै छ। यहाँनिर क्रुसले चाहिँ नि तपाईँको दुःख, तपाईँको कष्ट हरेक कुरालाई जनाउँछ। प्रभुले जुन क्रुस भन्यो, क्रुस चाहिँ एउटा श्राप थियो, किनभने जो क्रुसमा टाँगिन्छ त्यो श्रापित हुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो लागि श्रापित बनिनु भयो ताकि हामीले आशिष पाऊँ भनेर। त्यही कारणले गर्दाखेरि हाम्रो क्रुस भनेको चाहिँ नि अब हामीले जीवनमा पाउने दुःखहरू, कष्टहरू, हरेक सङ्घर्षहरू हामीले उठाएर येशूको पछि लाग्नुपर्छ। त्यसै कारण क्रिस्चियन जिन्दगी जिउनु चाहिँ त्यत्तिकै खुसियाली, सुखै सुख, चैन होइन, महाराजा जस्तो होइन। यहाँनिर अहिले संसारमा रहन्जेल चाहिँ हामीलाई दुःख छ, हामीलाई कष्ट छ, तर प्रभुले भन्नुभएको छ साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। त्यसै कारणले गर्दाखेरि यो राज्यमा प्रवेश गर्नको लागि पनि तपाईँलाई दुःख हुन्छ। विशेष गरेर भर्खर जस्तै विश्वास गर्नु भएको छ, तपाईँलाई फल्नाले भन्छ के हो तँलाई त क्रिस्चियन धर्म त थाप्नै छोडेछ भन्छ। घरि तपाईँको जीवनमा, तपाईँको परिवारमा धेरै समस्याहरू आउन थाल्छ बिस्तारै गर्दाखेरि, कहिले के को समस्या, कहिले बिमारी, कहिले कहाँ के, हरेक समस्या आउन थाल्छ। अनि त्यो समयमा पनि तपाईँले आफ्नो क्रुस उठाउन सक्नुपर्छ प्रियहरू। त्यो क्रुस उठाउनु भएन भने ए घरमा पनि ऋणै ऋण, यता पनि सबै भत्लाङ भुत्लुङ, म जाँदिनँ हौ चर्च, अब छोडिदिन्छु भने तपाईँलाई मनमा पनि लाग्छ होला। तर त्यही समयमा तपाईँले क्रुस उठाएर येशूको पछि लाग्नु जस्तो ठुलो कुरा चाहिँ फेरि केही पनि हुँदैन। तपाईँलाई फल्नाले भन्ला, ढिस्काले भन्ला, यो के हो, यो के हो, त्यो समस्या मैले पनि भोगेको छु। तर त्यही समस्यालाई जसले उठाएर अगाडि हिँड्छ नि, प्रभुलाई कसैले कहिले पनि छोड्दैन नि, त्यो व्यक्तिले चाहिँ येशू ख्रीष्टको क्रुस उठाएर हिँडेको छ। अयुबको जिन्दगीलाई हेर्नुहोस्, अयुबको जिन्दगी एक पछि एक, एक पछि एक सकिँदै गयो, सकिँदै गयो, सकिँदै गयो। तर उसको श्रीमतीले क्रुसलाई छोड्यो बोक्नु। तब थाहा छ, उसको श्रीमतीले क्रुसलाई बोक्नु छोड्यो, भन्यो अब त परमेश्वरलाई सराप हौ, किन यति साह्रो दुःख भोग्छौ? तर अयुबले भन्यो म रित्तै आएँ, म रित्तै जान्छु, म नाङ्गै आएँ, म नाङ्गै जान्छु, मैले लिएको केही पनि छैन। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि त्यो समस्याहरू हुनसक्छ, त्यो परिस्थितिहरू हुनसक्छ, त्यो कठिनाइहरू हुनसक्छ, त्यो हरेक समस्याहरू हुनसक्छ। विशेष गरेर अहिले नेपालमा हामीले धेरै आर्थिक समस्याहरू छ। हामी सधैँ बारम्बार विदेश गइरहनुपर्छ, कमाइरहनुपर्छ, परिवारलाई सम्हाल्न, हरेक कुरा सम्हाल्न हामीलाई धेरै अप्ठ्यारो महसुस, हरेक समाधान हामीले गर्नुपर्छ। तर त्यो हरेक कुरालाई लिएर अगाडि बढ्नु नै क्रुस उठाएर येशूको पछि लाग्नु। आमेन। संसारमा रहन्जेल पावलले भन्नुहुन्छ रोमीको पुस्तक 13 अध्यायमा, संसारको प्रशासकको अधीनमा बस, कर तिर्नुपर्ने ठाउँमा के गर, कर तिर, उहाँको अधीनमा बस। तर हाम्रो अल्टिमेट गोल विश्वासीहरूको चाहिँ परमेश्वरको राज्यको के गर, प्रतीक्षा गर। परमेश्वरको राज्य तपाईँको हृदयबाट सुरु भइसकेको छ, अब अन्त हुन बाँकी छ। ध्यान दिनुहोस्, सबैको हृदयमा परमेश्वरको राज्य आइसकेको छ, तर तपाईँ थाहा छ, तर परमेश्वरको राज्य चाहिँ पूर्ण रूपमा पुरा भएको छैन। त्यही पुरा हुनको लागि अब तपाईँ र म प्रतीक्षा गरौँ। अब हाम्रो राजा येशू ख्रीष्ट आउनै लाग्नु भएको छ, आउनै लाग्नु भएको छ। अनि तपाईँले देख्नुहुन्छ कि यो संसारको राज्य चाहिँ एकैचोटि परमेश्वरको राज्य परिणत हुन्छ। र अन्तिम हामी पद पढेर म तपाईँलाई अन्त गर्नेछु। प्रकाशको पुस्तक तपाईँले 11:15 पढिदिनुहोस्। अन्तिममा के हुनेछ? प्रकाशको पुस्तक 11:15।
प्रकाशको पुस्तक 11:15मा यसरी लेखेको छ, अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।
हालेलुया। अब ध्यान दिनुहोस्, अन्तिममा यो, अब म तपाईँलाई अन्तिममा लगेँ। प्रकाशको पुस्तक पनि के हो? अन्तिम नै हो। अब अन्तिममा चाहिँ सारा यो संसारको राज्य चाहिँ एकै तालमा येशू ख्रीष्टको राज्यमा परिणत हुनेछ, उहाँको राज्यमा परिणत हुनेछ, परमेश्वरको राज्यमा परिणत हुनेछ। अन्त थाहा छ, त्यहाँदेखि यता चाहिँ येशू ख्रीष्टले सदा सर्वदा के गर्नुहुनेछ? राज गर्नुहुनेछ। अनि हामी पनि राजा हौँ। बाइबलले हामीलाई राजा भन्छ। हाम्रो राजा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब हामी चान्चुने व्यक्ति होइनौँ, अब हामी संसारलाई अब राज गर्न लागिरहेका छौँ। त्यसको प्रतीक्षा अब हामी गरौँ। हामीलाई यो देशको राजा, यो संसारको राजा भन्दाखेरि पनि हाम्रो स्वर्गीय राजाको हामी प्रतीक्षा गरौँ, जहाँ चाहिँ उहाँले सदा अनि सर्वदा राज गर्नुहुनेछ। अनि एउटा कुरा, उहाँको राज्य फेरि कहिले पनि अन्त हुँदैन, सबै कुराहरू अन्त्य हुन्छ र अन्त्यमा येशू ख्रीष्ट चाहिँ सिंहासनमा बस्नुहुन्छ अनि उहाँले राज गर्नुहुन्छ। अनि हामी पनि प्रभु येशू ख्रीष्टसँगै बसेर चाहिँ संसारलाई राज गर्छौँ। अनि बाइबलले भन्छ, तिमीहरू चाहिँ महान पुजारीहरू हौ, अब तिमीहरूले ख्रीष्ट सँगसँगै के गर्छौ? राज गर्छौ। धेरै व्यक्तिले भन्छ हामी आराधना गर्नुको लागि मात्रै जन्मेको, आराधना गर्नुको लागि मात्रै जन्मेको भनेर हामीलाई यस्तो बनाए त्यस्तो विश्वासीलाई जहिले पनि स्वर्गमा त 24 घन्टा आराधना, खालि परमेश्वरलाई ढोग्नु मात्रै, यसो गर्नु मात्रै भनेर भनेको छ। वास्तवमा यो एउटा गलत बुझाइ हो। हो, परमेश्वरले हामीलाई आराधना गर्न बनाउनु भएको, तर त्योभन्दा बढी उहाँले हामीलाई राज गर्न बनाउनु भएको। तब थाहा छ, उत्पत्तिको पुस्तकमा जब उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो? फल्दै फुल्दै पृथ्वीलाई आफ्नो बसमा पार्दै जाओ, राज गर्दै जाओ भन्नुभयो। हालेलुया। राज भनेको जहिले घोप्टेर यसो गर्दै मात्रै हिँड भनेको होइन, तर उहाँ सँगसँगै राज गर्दै। तब थाहा छ, परमेश्वर चाहनुहुन्छ कि उहाँको मानिस चाहिँ उहाँ सँगसँगै राज गरेको। तर अहिले हामीले यस्तो सिकाएको छ कि हामी त खालि घोप्टिनुको लागि मात्रै परमेश्वरले बनाउनु भएको होइन प्रियहरू, हामी उहाँ सँगसँगै राज गर्न बोलाएको। तब थाहा छ, आदम र हव्वा अदनको बगैँचामा हुँदाखेरि परमेश्वर सँगसँगै राज गर्थ्यो। उनीहरूले सबै जनावरको नाम राखे, सबै राज्य गरे। हो, परमेश्वरसँग सङ्गति हाम्रो हुन्छ, तर सधैँ घोप्टेर परमेश्वर भन्दै हामीले यस्तो गर्नु परमेश्वरले बनाउनु भएको होइन। हामी उहाँको स्वरूपमा छौँ, हामी चाहिँ राजा हौँ, हामी उहाँ सँगसँगै यो संसारमा राज गर्न बोलाएको हौँ। धोकामा नपर्नुहोस्, जब हामी स्वर्गमा हुन्छौँ नि, हामी ख्रीष्ट सँगसँगै राज गर्छौँ। हालेलुया।